यो के बाबा?
यो पानी हो, पानी हो।
रक्सी। भयो, मलाई त पर्दैन, मलाई त पर्दैन।
पानी।
म त खाँदिनँ अब।
हाम्रो धाराको पानी हो।
ए
ठुली बुबाहरू।
चक्लेट।
हजुर, ए धन्यवाद छ बाबालाई।
आमा कब्जा माया ल।
चक्लेट।
ऊ बाहिर ल्याउनु भयो।
के खाँदाखेरि फिर्ता दियो होला।
सिमसाग भन्ने पो हुँदो रहेछ त। अर्को पनि डुल ल्याउनु भएछ, दुईटा डुल।
कुखुराहरूले चाहिँ बाँकी राख न। हेर्नुहोस् गाइस, सुङभेल्टा।
ए हाम्रो बाबा चाहिँ आउनुभयो गाउँबाट।
गाउँबाट आएको, धेरै आएको।
को कसो बोल्नुभयो?
के ल्याउनु भयो यत्रो?
नयाँ वर्षमा आउँछु भनेर झुक्कायो भन न।
मम्मीलाई चाहिँ सरप्राइज दिनुलाई नयाँ वर्षमा आउने भन्नुहुन्थ्यो, लास्टमा देमाले कुरा फुस्काइदिनु भएछ।
तेरो बाउ गएको 14 दिन 15 दिन होला नि। हुन्छ हुन्छ। त्यो बोरामा हेर भन न, हेर्नुहोस् गाइस, मेरो ससुराबाले बोरामा के ल्याउनु भयो भन। अनि त्यहाँदेखि ऊ जस्तो के पो उयो के पो ऊ त्यो छत्र साइरसको गुरुको पो उनीहरूको आमाले लिएको।
चक्लेट।
हजुर, ए धन्यवाद छ बाबालाई।
आमा कब्जा माया ल।
चक्लेट।
ऊ बाहिर ल्याउनु भयो।
के खाँदाखेरि फिर्ता दियो होला कि ऊ जस्तो टक्करमा जस्तो गोजीमा ए झोलामा भेला पारेर ऊ साह्रो पऱ्यो होला। झोलामा पारेर 90 रुपियाँको त भेला पारेर भोलि कुन दोकान छ त्यहीँ गएर 90 रुपियाँ खोइ किन के किन्छ, 90 रुपियाँ भयो लु। तपाईँकै दोकान दिइदिनु भएको फिर्ता, लु लु तपाईँले नै दिनुभएको खै त लु राख्नुहोस्।
ए ल।
के भयो यो?
ऊ काजु ल्याउनु भयो।
बिस्कुट।
काजु ए बिस्कुट खाने।
ए
यो के बाबा?
यो पानी हो,
ऊ देखाऊ
रक्सी।
पानी हो।
देखाऊ देखाऊ
भयो, मलाई त पर्दैन, मलाई त पर्दैन,
पानी।
म त खाँदिनँ अब।
हाम्रो धाराको पानी हो।
ठुली बुबाहरूलाई, ठुली बुबाहरूको भयो।
ए
गरेको छैन मैले, तिमीहरू बोल्दैछौ जस्तो लागेर त्यसलाई गरेन भनेर अनलाइन लेख्दैछ तिमीमा पनि बोलो हो कि हो बोलेछ कि जस्तो लागेको थियो।
कुरकुरे, यो चाहिँ मिठो हुन्छ कुरकुरे।
बास।
फुपूहरूलाई दुइटै दिन।
फुपूहरूको भयो सक्यो।
बिस्कुट, बिस्कुट
बास।
सुरु भएन सकिनु आज त।
कतिवटा?
अब त्यो दुई दुईवटा रह्यो।
बिस्कुट यता
अलिअलि कालो हुनुभएछ बाबा त।
के
बिस्कुट चाहिँ
के
सानीहरूलाई पनि दिनुपर्छ है।
अब यो त्यसो भने यो ठुली बुबाहरूलाई
ल अब सुरु हो।
कुरकुरे
सुरु भयो। सोठाले के को अरे तोरीको फुल देख्ने गरी सोठा दिनुपर्छ अरे।
छिटै पो आइपुग्नु भएछ त।
अनि
कहाँदेखि ल्याउनु भयो चाहिँ?
अहिले भरे अहिले होला
फेमस भएको
धनकुटा।
भरे भोल ए भोलितिर र भुलुकेर चाहिँ हाम्रो हेर है उसको बाक्लुङ पञ्चकोटको डान्स खतरा छ।
यो भिडियोबाट
अहिले लाउनु पर्ने छ, हिजोको भ्याएकै छैन।
ए राख।
हाम्रो आमा चाहिँ युट्युबमा भाइरल भएर आएर नि।
सुन्ने अस्तिको दिन बेलुकै गयो,
पर आयो मिटमाहरू।
के हो?
अस्ति आयो।
यो चाहिँ मिठो हुन्छ त है, यो चाहिँ मिठो हुन्छ है। ल के को कार्टुन निक्ल्यो है?
ल
मेसु।
ए
भन अस्तिको
काचु कुचु भएछ।
गाउँमा पानी
कति धेरै ल्याउनु भएको? राम राम।
राम राम।
बङ्गुरको मासु अब चाहिहाल्छ, बङ्गुरको मासु अब चाहिहाल्छ।
अस्तिदेखि उता ताप छ उता
किन?
मेसीसँग।
सिसाको
सिसाको चाहिँ फेरि खोलिहाल्छ नि।
कैँची ल्याउनु, कैँची।
अस्तिको दिन हिजो बन्द गरेको होला।
हिजो हो,
कलर चाहिँ पहेँलो भइसकेन।
हिजो बिहानको।
ए यस्तो जस्तो
ल गाउँको सिमसाग कति धेरै टिप्नु भयो।
मजाले यता खराएर मात्रै
थुप्रो हुँदो रहेछ नि,
हँ?
थुप्रो हुँदो रहेछ नि गाउँको सिमसागै यो चाहिँ।
हामीलाई निहुहरूलाई आफ्नो आन्टीहरूलाई।
अनि पोकै झर्न आँटेको थिएँ।
20 रुपियाँ पुग्छ।
चार चारवटा छ टिक्क। यो घरको भयो।
साग चाहिँ हिजोदेखि लिएको भए हुन्थ्यो नि।
सिमसाग के केसँग दिने होला नि त।
यहाँ पनि सिमसाग टन्नै पो हुँदो रहेछ त।
खै
गाउँतिर कोही खानुहुन्न कि के हो?
खान्छ नि।
त्यो थाहा भएन।
सबै पाकेर ढङ्ग भन्छ नि
अब यहाँ के छ?
के छ के छ त्यो अदृश्य। यो फुकाउनु ला पाकिसकेछ। निशान ऊ गर्दै थियो कता मैले मरि मरि ज्वरोसँग लगेको दाजुले त आधी फ्याँकिदिएर। ए ऊ सुँगुरको खुट्टाको रहेछ।
के को अचार अरे?
छ्या, मेरो के भनेर पिरो न पिरो हुन्छ होला अब फेरि हातभरि।
ए अब यहाँ के छ?
अब यहाँ के छ के छ गाइस?
यहाँ त
सुँगुरहरू छ जस्तो छ। ऊ सुँगुरहरू छ दुइटा हेर्नु।
यो किन
आम्मा
किनामा?
कान्छालाई पनि हात दिने अरे।
आम्मा, कसले बनाएको
ए यस्तो छ है
ए यो चाहिँ किन ल्याउनु भएको?
कुखुराको लागि
कुखुराको लागि? ए डुर,
गुन्द्रुक यो मुन्टा ल
स्कुल?
अर्को पनि डुर ल्याउनु भएछ, दुईटा डुर।
कुखुराहरूले चाहिँ पाकिरहेको छ नि झन् त्यहाँ चढेर, त्यो पोथेर त त्यो
यो अदुवा
अदुवा।
गहिरोमा त चढेर।
काठले पठाएको। यो सुँगेर कान्छीले
आम्मा,
ए
साफे।
होइन दाबीले त
यहाँ चाहिँ छोरा, यहाँ चाहिँ आमा, यहाँ चाहिँ बाउ।
ए दाबीलोको लागि
चिउरी भन्छ।
यसलाई के भन्छ? छेत्रीहरूले चिउरी भन्छ है।
यसलाई
हामीले चाहिँ यसलाई त्यसका बाद चाहिँ यसलाई हाम्रो सुङ भेन्टा भन्छ। सुङ सुङ सुन होइन,
सुन भेन्टा,
सुन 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 होइन।
सुङ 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 भेन्टा।
सुङ भेन्टा, सुङ।
हेर्नुहोस् गाइस, सुङ भेन्टा।
टोपी पनि लानु भएछ।
टन्नै पनि त।
गाइस वायु,
बाई बाई भनेको त हो।
जनता भाषामा गाइस सुङ सुङ भेन्टा हेर्नुहोस्
गाइस साम पिठो पिठो,
ए चाम्पिटा पिठो भनेको चाहिँ
कतिको पिठो। गाइस, इष्टमित्रहरूले हेरेर उनीहरूले मात्रै लिएर खाएछ नभने यति त छ, कसलाई दिनु कसलाई नदिनु, एकजना उल्होर पल्होर खाएर सिकान्छ।
अन्त
तपाईँहरूले चाहिँ हेर्दा मात्रै होस् है, कतिपयले चिन्नु पनि हुन्न होला हो। धेरै जसोले चाहिँ चिन्छु म।
गाइस बाखा
बाखा, बाखा भनेको चाहिँ ए माखा।
माटो
ए
बाखा
माटो चाहिँ किन ल्याउनु भएको?
खाम बाखा हो
मुख टाल मुख
गाइस। दाबीले त बाँकिलो भयो नि त बाख्रा।
किन
ओ माटो,
मेरो टोपी कस्तो छ?
यस्तो माटो त हामीले मट्याङ्ग्रा बाँध्थ्यौँ पहिला।
यो बाटी हेर त।
चुला बनाउने यो मेरो टोपी सोया।
मट्याङ्ग्रा। त्यो चाहिँ के हो बाबा? ए सोया। आमा हो, दामी दामी छ टोपी।
मेरो टोपी छ कस्तो छ गाइस? मेरो टोपी दामी छ है, हेरेको हेरे गर्नु मन लाग्यो होला।
ऊ अझै त्यहाँ छ के हो?
गाइसहरू साम्पिचा
गाइस, कोदो पनि लिएको। कोदो चाहिँ कहाँदेखि लिएको?
ल यत्रो छ है हाम्रो गाउँको चाहिँ,
जा पकाएर खानु।
भोजपुर हो गाउँ चाहिँ।
राम्रो राम्रो महँगो मसिनो लिएको त।
यहाँ हामी चाहिँ बसाइ आउनुभएको सुरुमै
हाम्रो गाउँदेखि, हाम्रो घरदेखि लिएको, मावलादेखि भन।
घरदेखि माउलदेखि भोजपुर है हाम्रो घर चाहिँ।
हाम्रो घर त जङ्गलले छोपिहालेको छ गाइस। कमिलाहरू, साङ्लेहरू, मुसाहरू, झिँगाहरू बस्दैछ होला, बारुलाहरू, भँगेराहरू बस्दैछ होला।
गाइसहरूले यो सामान प्याक नगरेको गाइसहरू।
सकिएको छैन।
सकिएको त छैन, बिग्रिएको बनाउनै आउँदैन।
गाइसहरू यो कसरी दिएको पिठो?
यो काकीले
यो दुईटा पोका छ।
एउटा पोका काकीले, एउटा पोका कान्छीले।
बिचराहरू किन त
कान्छीले मकैको चामल लानुहोस् है, भयो लान्न।
सक्दैन भनेको।
यत्रो है।
काकीले त्यो त्यति चामल लगाइदियो कि झिकिदिइरह
गाइस यो के हो? अदुवा कसले दिएको यो?
अदुवा।
काकाले।
ओ साँच्चै बुढो बाजेले, घरको बाजेले।
यो एउटा कान्छाको अरे, यो एउटा आमाको।
ल यहाँ अहिले भरे आजकल सबैले गाइस भन्छ, अर्थ चाहिँ बुझेको छैन गाइसको। यो चाहिँ
के अरे?
सुँगुर मारेर त्यसको खुट्टा च्याक च्याक पारेर मसला हालेर नुनहरू खोर्सानीहरू हालेर पकाएर अचार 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 यहाँ खोर्सानीले पोल्छ भनेर दिन्छन्।
एकचोटि देखाइदिनु न खोलेर। मासुको अचार।
यो बोसो निक्लेको रहेछ, मासै देखिएन।
ए यहाँ बोसो मात्र छ है।
यो शान्त सुन्दर मामाले पठाइदिएको अरे। यो बोसो चाहिँ कसरी कसरी खान्छ त हौ? यत्रो बोसो खायो भने चोसो निक्लिन्छ नि फेरि। हेर्नुहोस् गाइस भने बोका हेर्नुहोस् गाइस, बोका भने बोका हेर्ने भनेपछि यो ऊ यो के को मुन्टा थाहा छ?
मुन्टा। फर्सी होइन?
फर्सी होइन, कुभिन्डो।
को भिन्जोको भयो?
पाङ्रे कुभिन्डो, पाङ्रे पाङ्रे परेको हुन्छ। त्यो कुभिन्डोको त भाँडा पनि बनायो भने हुन्छ। कसो हुन्छ यो? यसको मासुसँग पकाएर खानु मिठो हुन्छ।
मुन्टा।
हामीले पहिला दुःखमा खाएर होला साह्रै मिठो लाग्थ्यो। ए मुन्टा हेर्नुहोस् गाइस, यो कसरी सिनाफिनी ल्याएको यो?
दिदीकोबाट दिदीलाई दिनु।
ए ल मुन्टा हेर्नुहोस्, मुन्टा
गाउँ गएपछि ऊ हुने है।
हजुर कान्छी म पुगेको है।
छैन। उसले मेरो भदैनीहरूले यस्तो यस्तो ल्याऊ है भन्यो भने यस्तो खाने त गाउँमा पो बस्नुपर्छ, आफू चाहिँ
म बिहान 5:45 बजे, 6:45 बजे। मस्त मस्त सुतिराख्नु भएको रहेछ।
भन्नुहुन्छ?
सहरमा गएर भन्छ।
हजुरहरूलाई बोलाएँ, पनि सुन्नु भएन।
तर ए जुरी जुरी आउँछ नि।
अनि
अँ।
साइलालाई पनि बोलाएँ, उसलाई सुनिहाल्यो, माइलीलाई पनि बोलाउँदा बोलाउँदा गरेर मस्त
ए हेर्नुहोस्, ए हेर्नुहोस् हजुर, ए
साग।
निन्द्रामा थिएछ,
सिमसाग
सिमसाग।
उठाएर अनि जाँदैछु भनेर
लजिमे पनि भन्छौँ हामी चाहिँ।
हिँडेको।
अब यो हाम्रो लजिमे हामी कतिजनाहरूले बाँडेर खान्छौँ, तर बुढो भएछ, पाकेको सुन जस्तो भएछ, पहेँलो।
चिसो न चिसो रहेछ आमामा।
ऊ त्यो डुर हेर्नुभयो, पहिला हामीले कुकुर ऊ अहिले यो डुर पनि देखाउँछु म।
ए कति रहेछ त? ए 7 किलो पुगिसकेछ।
यो
डुर।
ल ल,
डुर भन्छ पर्वते भाषामा चाहिँ डुर।
त्यहाँ त्यसो भनिदिनु है दिदीहरूलाई।
हाम्रो भाषामा चाहिँ यसलाई के भन्छ भने बाक्चिखोङ। सुँगुरलाई चारो दियो भने बाक्चिखोङ, कुखुरालाई ल्याइदियो भने वाचिखोङ होला नि। अब ढुङ्ग्रे बाँसको रहेछ यो, ढुङ्ग्रे बाँसको।
अनि ऊ खै त ऊ काठको गिलास।
खोइ त साथी कप खोइ, दुईवटा मात्रै दिएर दुईवटा ल्याइदिएको छ भन्दैछ।
यहाँनिर भित्र त आएकै छ।
हेर्नुहोस् गाइस ढुङ्गा, यसको त फेरि टुङ्ना पनि हुन्छ नि, यसको घर पनि हुन्छ बाँसको। पहिला पहिला घिउ राख्ने ढुङ्ग्रो यसरी बनाउँथ्यो।
ऊ काठको गिलास।
कसरी यो हेर्नु मलाई आपत भइसक्यो के, हेर्नुको लागि यो कसरी बनाएछ यसले भनेर।
कस्तो राम्रो है।
ए त्यो कसरी बनाऊ त्यति सजिलो नि।
अनि यो कसरी ए केले जोड्यो के यो?
त्यो गमले त्यो उसको गम्सो पाउँछ नि त अहिले काठ जोड्ने केमिकल।
ए ल सजित राईले बनाएको, सजित राईको के भन्नु, सजित राईले उत्पादन गरेको, सजित राईले वैज्ञानिक भाषामा आविष्कार गरेको होला होइन।
अँ बनाएको। अँ। हो।
हेर्नुहोस् गाइस, यहाँ हामी चाहिँ के खानु, चिया खानु कि रोसी खानु कि जाँड खानु कि के खानु?
काठको।
यो चाहिँ यसलाई चाहिँ अब पेन्टिङ गरेर चिटिक्कै बनाएर राख्नुपर्छ है, सजितले बनाएको। यो चाहिँ तर यो चाहिँ कच्चा भन्ने फरक है, यो गोडोको रहेछ। अलिक यसलाई चाहिँ अरू नै काठको बनाएको भए धेरै खप्थ्यो होला। हेर्नुहोस् गाइस,
हजुर दिदी म पुगेको है।
ल यत्रो ठुलो ठुलो देखिन्छ भिडियोले झुकाउँछ के।
मैले पनि यो बाट।
हालत खराब भएछ।
ए हुन्छ हुन्छ।
यो कति घन्टा आइपुग्दाखेरि यो
गाडीले।
मैले पनि बिर्सिहालेँ अनि।
ए यसकै हो, कतिले थाहा छैन होला, यसकै हुन्छ नि यस्तो पनि। यो मास कति उपयोगी हुन्छ, यसले घर बनाएर बस्नु पनि सकिन्छ, छाना लगाउनु पनि सकिन्छ, यसको तरकारी खानु, यसको अचार पनि भयो।
ल ल, ए हुन्छ हुन्छ।
यसलाई यहाँ लगाएर भात खाए पनि भयो, उहिले पानी भर्ने पनि हुन्छ। यो ढुङ्ग्रो धिरी यसको यहाँनिर नखोलेको भए, बन्द गरेको भए ढुङ्ग्रो हुन्थ्यो, तर खोलेको भए ढुङ्ग्रो धिरी। यो
रेक्ची बुक चाहिँ हो यहाँ चाहिन्छ रेक्ची बुक।
के भन्नुभएको बाबा? म त बुझ्दिनँ त।
बाउले पनि खुब त्यति जानेको, अरू बाउले पनि ओम्थे त्यति जानेको भनेको भनेको छ। रेप्चे बुकमा भनेको सोठा
ए सोठा
सोर्काना।
त्यतिकै छ।
यो गाइस नदेखाउँ, यो धेरै लिएको थियो दिएन भन्छ फेरि सबैले, भिडियोमा नदेखाउँ ल, यो चाहिँ गोप्य नै राखौँ ल। त्यत्रो धेरै लिएर पनि हामीलाई चाहिँ दिएन भन्छ। आम्मामा अहिलेसम्म नि भेडा रहेछ है। म अफ गऱ्यौ?
मेरो भन्नु न।
त्यस्तो कुरा नभन्नु, मैले यस्तो उमा भन्नु हुँदैन। त्यहाँदेखि 5 बजीभित्रसम्म लगाइसक्नु पऱ्यो होइन, बिहानको 10 बजीदेखि।
लु यता पनि पो रहेछ, अझै रहेछ, के हो?
यो गाइस बनतरुलको गेडा, बनतरुल म यो बनतरुल रोपेर फलाएर आउने 82 सालको सङ्क्रान्तिमा म देखाउँछु गाइस कत्रो कत्रो फल्छ भनेर।
ए
कि मरिन्छ कि के अरे, मरियो भने त फेरि कसले देखाउँछ, मरिगयो भने नि अरू खन्ने मान्छेले देखाउनुहोस् है।
मरिँदैन।
ल बनतरुलको गेडा यो रोप्ने, रोप्ने।
ए रोप्नु या रोप्नु।
अब एउटा उयो लिएर एउटा बाल्टिन किनेर ल्याउने अनि रोप्ने। एउटा बुढो मान्छेले रोप्दै थियो, मैले देखेको होइन, एक वर्षमा यत्रो हुँदो रहेछ बनतरुल भनेको थियो। यो डुँडभन्दा अग्लो अग्लो थियो हौ, उसको उमा रोपेको थियो। अनि मैले पनि त्यही हेरेर रोप्नु खोजेको, अब फलाउनु पर्छ चाहिने केटीलाई।
ल लास्टपट्टि अब सकिदिनुहोस्।
ल ल धन्यवाद, ल धन्यवाद। सबैले हाम्रो यो कोसेली पातालीहरू हेरिदिनु होला।
अँ
घरिघरि बौलाउँछौँ र घरिघरि कराए गीतै हो, उफ्रे नाचै हो भन्ने भाषामा हामी घरिघरि नाच्छौँ, घरिघरि गफ गर्छौँ।
अँ
अनि ढिलो मस्काउने दाबिलो गाइस, त्यसो भन्छ नि त अचेल मान्छेहरूले होइन, गाइस भन्छ, भन्नुपर्छ अरे।
अँ अँ
अनि गाइस भन्नु पनि रमाइलो मान्छ नि त। ल
ल धन्यवाद, Bye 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 bye.
धन्यवाद। इन्डिङ
Subscribe भन्नु न।
रबिना राई, रबिना राईको टिकटकमा पनि गएर रबिना राईको युट्युब च्यानलको रबिना राई 2824 मा गएर रबिना राई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल बाबा पनि भनिदिनु।
के भन्नु?
बाउले भन्दैन अरे हौ, बाबु नयाँ नयाँ ठाउँ खोलेर भन्छ।
अँ भोलि पर्सि भन्नुहुन्छ नि त।